राजा रणबहादुर शाहको अङ्गरक्षक बाल नरसिंह कुँवरको छोरा थिए जङ्गबहादुर राणा। कुँवरको छोरा भएकोले जङ्गबहादुर पनि कुँवर हुनुपर्ने, तर तिनी कसरी राणा भए? खासमा जङ्गबहादुर राणाको सानो बेलाको नाम वीर नरसिंह कुँवर थियो। त्यसो भए तिनी पछि कसरी जङ्गबहादुर राणा भए? आज यस विषयबारे चर्चा गरौँ। एउटा काल्पनिक कथाको पात्र जस्तै लाग्ने जङ्गबहादुर राणा वास्तवमा नेपालको इतिहासले कहिल्यै बिर्सन नसक्ने पात्र हुन्। अनेक दुस्साहस, बल र छलले तिनले स्थापित गरेको राणा शासन नेपालमा 103 वर्षसम्म टिक्यो। जङ्गबहादुर राणाले मात्र नेपालमा लगातार 3 दशक एक छत्र शासन चलाए। जङ्गबहादुर राणाको पुर्खा अहिराम कुँवर पहिला कास्की राज्यसँग नजिक थिए, तर कास्कीका राजासँग खटपट परेपछि तिनी गोर्खासँग नजिक भए। तिनले त्यहाँ राम्रो नाम कमाए। अहिरामको छोरा रामकृष्ण कुँवर पृथ्वीनारायण शाहको मुख्य सरदार थिए। पृथ्वीनारायण शाहले राज्य विस्तार गर्दा उपत्यका वरपर र पूर्वी क्षेत्रमा विजय हासिल गरेर तिनले आफ्नो नाम चम्काए। रामकृष्ण कुँवरका छोरा रणजित कुँवर थिए। रणजित कुँवरको छोरा बाल नरसिंह कुँवर थिए र बाल नरसिंह कुँवरको छोरा जङ्गबहादुर राणा थिए। जङ्गबहादुर अघिका तिनका सबै पुर्खाको थरमा कसैकोमा कवर र कसैकोमा कुँवर लेखिएको पाइन्छ, तर जङ्गबहादुर राणाको पालादेखि तिनको सन्तानले नाम पछाडि राणा लेखाए। त्यति मात्र होइन, जङ्गबहादुरका सन्तानको सत्ता पूर्ण रूपमा हरण गरेपछि धीर शमशेरका सन्तानले शमशेरको पछाडि जङ्गबहादुर राणा जबरा पनि थपे। जङ्गबहादुर अनेक छल र बलले सर्वशक्तिमान प्रधानमन्त्री भए। तैपनि जातिगत रूपमा 3 डोरे क्षेत्री भएकोले तिनी आफूलाई अपेक्षित महसुस गर्थे। 6 डोरे राजपूत र चौतरिया खलकसँग जङ्गबहादुरको भान्सा र बिहेबारी चल्दैन थियो। यसैबीच विजयराज लगायतका राजपुरोहितले जङ्गबहादुरलाई कुँवर वंशावली तयार गर्न प्रस्ताव गरे। जङ्गबहादुर राणा उच्च र प्रसिद्ध राजघरानासँग वंश जोड्न दत्त चित्त थिए। त्यसैले तिनले आफ्नो प्रसिद्ध पुर्खा अहिराम र रामकृष्णलाई हेरेर मात्र चित्त बुझाएनन्। तिनले भारतको मुगल बादशाहलाई समेत टक्कर दिने चितौडको महाराजा प्रतापको वंशसँग आफ्नो वंश जोड्न लगाए। कुँवरको अर्थ कुमार हुने हुँदा राजाको छोराको छोरा भन्ने उपाधि दिएर भारतको उच्च राजघरानाको वंशसँग जङ्गबहादुरले आफ्नो वंश जोडे। राणाको वंशावली अनुसार अहिराम कुँवरका दुई भाइ छोरा रामकृष्ण र जयकृष्ण थिए। रामकृष्ण पछिको वंशमा रणजित, बाल नरसिंह र जङ्गबहादुर थिए भने अर्कोतर्फ जयकृष्णको वंशमा चन्द्रवीर र बलभद्र कुँवर थिए। रामकृष्णका सन्तानहरूलाई राणा कहलाइए पनि जयकृष्णको सन्तानलाई राणा कहलाइएन, तिनीहरूलाई राणा लेख्ने अधिकार दिइएन। यसरी एउटै पुर्खाका सन्तान राणा अर्थात् श्री तीन राजखानदान भए भने अर्को चाहिँ कुँवर अर्थात् रैती भए।